नमस्ते, म सन्तोष घिमिरे, वैदेशिक रोजगार नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एउटा अर्को नयाँ भिडियोमा आज पनि मैले तपाईँले नै राख्नुभएका विभिन्न देशहरूको बारेमा जानकारीको भिडियो बनाउनुहोस् भन्ने क्रममा चाहिँ आज पनि मैले फरक देशको बारेमा, त्यो देशको हावापानी, त्यो देशमा जाने प्रक्रियाहरूको बारेमा, समग्र रूपमा त्यो देश कस्तो देश हो त भन्ने कुराकानीको रूपमा लिएर आएको छु। आज मैले हङ्गेरी देशको बारेमा, पछिल्लो समय युरोपियन मुलुकहरूमा नेपालीहरूको गन्तव्य बनिरहँदा हङ्गेरीलाई पनि एउटा कामको सिलसिलामा या पढाइको सिलसिलामा चाहिँ हङ्गेरीलाई पनि आफ्नो एउटा चाहिँ गन्तव्य मुलुक पनि बनाइरहनु भएको छ नेपालीहरूले। र चाहे उहाँ नेपालबाट होस् या चाहे तपाईँ कुनै गल्फ कन्ट्रीबाट किन नहोस्, उहाँहरूले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ हङ्गेरीमा वर्किङ भिजाको लागि चाहिँ धेरै साथीहरू चाहिँ जाने प्रक्रियामा हुनुहुन्छ, गइसक्नु भएको छ, गइरहनु भएको छ, कोहीले एप्लाई गर्दै पनि सोचमा हुनुहुन्छ। ए तपाईँ नेपाल या नेपालभन्दा बाहिर हुनुहुन्छ, तपाईँ चाहिँ हङ्गेरी जाने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई पक्कै पनि यो भिडियोले केही तपाईँलाई सजिलो र सहज हुनेछ। किनभने तपाईँ कुनै पनि देशमा जाँदै हुनुहुन्छ, जाने इच्छा राख्नुभएको छ भने कम्तीमा पनि युट्युबहरूमा, तपाईँ चाहिँ गुगलहरूमा त्यो देशको बारेमा बुझ्न अत्यावश्यक छ। किनभने त्यो देशको भाषा, धर्म, त्यो देशको चाहिँ संस्कृति के के छ, त्यो देशको हावापानीहरू के के छ, त्यो देशमा नेपालीहरू गएका छ कि छैनन्, नेपालीहरूले कस्तो काम पाएका छन्, यी कुराहरू चाहिँ तपाईँले पहिला अध्ययन गरेर मात्र त्यो देशको एप्लाई गर्नुभयो भने तपाईँलाई सहज हुन्छ। भन्दै आज पनि मैले हङ्गेरीको बारेमा तपाईँलाई मैले जानकारी लिएर आएको छु। र यो हङ्गेरी चाहिँ एउटा चाहिँ मध्य युरोपमा रहेको हङ्गेरी एउटा देश जुन नेपाल जस्तै भूपरिवेष्टित राष्ट्र हो। भनेको यो देशको कहीँ पनि सिमानामा कुनै पनि समुद्रले यसलाई छोएको छैन। यो देशको राजधानी बुडापेस्ट हो, जुन चाहिँ हङ्गेरीको सबभन्दा ठुलो सहर पनि हो बुडापेस्ट। र यो देशको क्षेत्रफलको कुरा गर्नुपर्दा करिब करिब 93,026 वर्ग किलोमिटर यो देशको क्षेत्रफल रहेको छ भने 97 हजारको चाहिँ, सरी, 97 लाखको चाहिँ अराउन्डमा चाहिँ यो देशको जनसङ्ख्या रहेको छ। र यो देशको बोलिने भाषा भनेको चाहिँ हङ्गेरियन भाषै हो। र यो देशको मुद्रालाई फरेन्ट भनिन्छ र त्यहाँ चाहिँ युरो पनि चल्ने गर्छ र फरेन्ट पनि चल्छ। जस्तै एक युरो बराबर चाहिँ करिब 403 भन्दा पनि लगभग 404 युरो फरेन्ट चाहिँ हुन आउँछ। एक युरो बराबर 404 चाहिँ फरेन्ट हुन आउँछ भने जस्तै तपाईँ त्यहाँ चाहिँ नेपाली भन्दा पनि फरेन्ट चाहिँ जुन त्यहाँको मुद्रा चाहिँ डाउन छ भनेको नेपालको एक रुपियाँ, नेपालको 1 रुपियाँ बराबर चाहिँ त्यहाँको चाहिँ 2.78 भनेको करिब करिब लगभग 3 त्यहाँको चाहिँ 3 फरेन्ट, जस्तै नेपालको 1 रुपियाँ बराबर त्यहाँको 3 फरेन्ट चाहिँ हुन आउँछ। त्यो चाहिँ नेपालको भन्दा पनि त्यहाँको मुद्रा डाउन छ, तैपनि त्यहाँ चाहिँ युरो नै चल्ने गर्छ। र त्यो देशको बोर्डरको कुरा गर्नुपर्दा मैले अघि नै भने त्यो देश चाहिँ ल्यान्डलक कन्ट्री हो। त्यो देशलाई सबै जमिनको भूभागले मात्र त्यो देशलाई घेरेको छ। त्यो कुनै पनि त्यो देशलाई चाहिँ समुद्रले त्यसलाई छोएको छैन। यो भूपरिवेष्टित राष्ट्र हो। यसलाई चाहिँ 7वटा देशहरूले यसलाई छोएको छ। जस्तै यसलाई चाहिँ स्लोभानिया, स्लोभाकिया, रोमानिया, क्रोएसिया, त्यसै गरी युक्रेन, अनि त्यसै गरी यसलाई चाहिँ अस्ट्रिया, सर्बिया लगायतका चाहिँ 7वटा देशहरूले चाहिँ यसलाई चाहिँ घेरेको छ। यो देश चाहिँ भूपरिवेष्टित राष्ट्र हो। त्यस कारणले गर्दा सबै जमिनले मात्र यो देशलाई चाहिँ घेरेको छ। र यो देशको बेसिक स्यालेरी कुरा गर्नुपर्दा चाहिँ यो देशको बेसिक स्यालेरी भनेको 2,90,800 चाहिँ फरेन रहेको छ। भनेको करिब करिब नेपालको चाहिँ 1 लाखभन्दा माथि चाहिँ यो देशको बेसिक स्यालेरी रहेको छ। युरोको कुरा गर्नुपर्दा 800 युरोभन्दा माथि चाहिँ यो देशको चाहिँ बेसिक स्यालेरी हो। जुन यो 2,90,800 फरेन भनेको चाहिँ यो बेसिक स्यालेरी भयो। योभन्दा धेरै पनि कमाउने पनि हुनुहुन्छ। यो चाहिँ न्यूनतम यतिसम्म चाहिँ नेपालीहरू या अन्य देशको चाहिँ कामदारहरू जाँदाखेरि चाहिँ हङ्गेरीमा यति जति चाहिँ कमाइ हुन्छ भन्ने कुरा चाहिँ यो भयो। र यो देशको हावापानी कुरा गर्नुपर्दा चाहिँ यो देशलाई नै 4 भागमा चाहिँ हावापानीको विभाजन गरिएको छ। जाडो महिना, गर्मी महिना अनि त्यसै गरी वसन्त र शरद ऋतु गरेर चाहिँ चारवटा चाहिँ यो देशलाई चाहिँ त्यो मौसममा क्याटेगोरी गरिएको छ। त्यही जाडोमा चाहिँ 0 डिग्रीभन्दा पनि माइनससम्ममा चाहिँ माइनससम्म पनि पुग्छ यहाँको चाहिँ टेम्परेचर, किनभने यहाँ हिउँ पर्ने एकदम जाडो चिसो ठाउँ हो यो चाहिँ। त्यस कारणले गर्दा चाहिँ माइनसमै आउन खोज्छ यहाँ चाहिँ। र गर्मीमा अत्याधिक गर्मी भयो भने चाहिँ 25देखि 30 डिग्रीसम्म चाहिँ यो देशमा चाहिँ धेरै गर्मी भयो भने 25देखि 30 डिग्री सेल्सियससम्म पुग्छ भने नर्मली तपाईँको चाहिँ वसन्त ऋतु, शरद ऋतु भनेको, वसन्त ऋतु भनेको जस्तै तपाईँ चैत वैशाखको समय र भनेको त्यो चाहिँ अप्रिल मेको समय, अनि यहाँ शरद ऋतु भनेको चाहिँ हाम्रो यहाँ चाहिँ असोज कार्तिक भन्छौँ नि, त्यो टाइमको चाहिँ यहाँको चाहिँ टेम्परेचर भनेको 10देखि 15 डिग्री सेल्सियसको एराउन्डमा आउँछ। र अन्य समय भनेको चाहिँ जाडोमा चाहिँ माइनससम्म आउँछ र गर्मीमा चाहिँ बढीमा 25देखि 30 डिग्री सेल्सियससम्म चाहिँ यहाँको तापमान रहेको छ। र हावापानीको कुरा गर्नुपर्दा यही नै भयो। र तपाईँ अब नेपालबाट या तपाईँ अन्य कुनै देशबाट तपाईँ जाने माध्यम के के हो त भनेको चाहिँ पहिलो माध्यम नेपालीहरू चाहिँ जाने धेरै जाने माध्यम भनेको चाहिँ वर्किङ भिजा हो। चाहे तपाईँ मैले अघि नै भने नेपालमा हुनुहुन्छ या युएई हुनुहुन्छ या तपाईँ साउदीमा या तपाईँ कतारमा, कुवेत, बहराइन या कहीँ हुनुहुन्छ, तपाईँ वर्किङमा जाँदै हुनुहुन्छ भने नेपालीहरूलाई चाहिँ अहिले अलिक यो 2024बाट चाहिँ है पोहोरको सालबाट चाहिँ अलिकति चाहिँ त्यहाँको सिस्टम अलिक चेन्ज भएको कारणले गर्दा अलिकति भिजा लाग्ने चान्स चाहिँ अलिक कम छ। नत्र भने चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ नेपालीहरू चाहिँ राम्रो सङ्ख्यामा गइरहनु भएको थियो र अहिले चाहिँ अलिकति त्यहाँ चाहिँ भिजा नलाग्ने अलिकति अलिक कम छ। र वर्किङ भिजामा त्यसरी जान सक्नुभयो। र अर्को भनेको चाहिँ स्टुडेन्ट भिजामा भयो। स्टुडेन्ट तपाईँ पढ्नको लागि चाहिँ तपाईँ जान सक्नुभयो हङ्गेरी। यो चाहिँ वर्किङभन्दा पनि स्टुडेन्टमा चाहिँ धेरै अगाडिदेखिबाट चाहिँ नेपालीहरू चाहिँ त्यो भिजामा चाहिँ जाने गर्नुहुन्थ्यो। त्यहाँको युनिभर्सिटीहरूले पनि छात्रवृत्तिहरू दिने, जाँदा लागत पनि अलिक कम लाग्ने, त्यो कारणले गर्दाखेरि पनि हङ्गेरी चाहिँ नेपालीहरू चाहिँ स्टुडेन्ट भिजामा गन्तव्य पनि बनाइरहेका थिए। र पछिल्लो समय चाहिँ हङ्गेरीमा त्यहाँको चाहिँ रुल्सले अलिक चेन्ज भएको कारणले 2024को चाहिँ 24बाट चाहिँ रुल्स अलिक चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ स्टुडेन्ट भिजामा जाने चाहिँ अलिक कम हुनुहुन्छ अहिले, नजाने त होइन, जाने चाहिँ अलिक कम हुनुहुन्छ। जब त्योभन्दा अगाडिसम्म जति जानुभएको थियो तर त्यति चाहिँ अहिले अलि हुनुहुन्न। त्यहाँ चाहिँ स्टुडेन्ट भिजा पनि जाने गरिन्छ। त्यसै गरी अब अर्को रहेको छ सेन्जेन भिजा। तपाईँ सेन्जेन भिजा लागेर तपाईँ चाहिँ 29वटा देशहरूमा जहाँ पनि जान सक्नुभयो। त्यसै गरी यो सेन्जेनभित्र परेको कारणले गर्दा चाहिँ र अरू छ भिजिटर भिजा, भिजिट भिजा, तपाईँ कुनै पनि चाहिँ भिजा लगाएर पनि तपाईँ जान सक्नुहुन्छ। तर अहिले पछिल्लो टाइमको चाहिँ नेपालीहरूको गन्तव्य भनेको चाहिँ वर्किङ भिजामा हो। तपाईँ वर्किङ भिजामै तपाईँ हङ्गेरी जाने हुन्छ। हङ्गेरी गइसकेपछि तपाईँ चाहिँ त्यहाँ बस्न चाहिँ योग्य रह्यो भने तपाईँ त्यहीँ बस्नुहुन्छ, या तपाईँ त्यहाँ चाहिँ चित्त बुझेन तपाईँ अन्य देश तपाईँ जान चाहनुहुन्छ भने तपाईँ त्यहाँ केही समय कम्तीमा पनि 1-2 वर्ष बसेर चाहिँ अन्य देश जानुहोला। किनभने मैले अघिल्लो भिडियोमा पनि एउटा चाहिँ तपाईँलाई बताइसकेको थिएँ कि कुनै पनि देशमा तपाईँलाई यदि भिजा दिन अलिक गाह्रो भयो भने, जस्तै क्रोएसियामा तपाईँलाई अहिले पछिल्लो समय नेपालीहरूलाई भिजा अलि दिएको छैन, वर्क पर्मिट पनि अलिक कडाइ गरेको छ। त्यो कारण के हो त भन्दा त्यहाँ चाहिँ जाने बित्तिकै चाहिँ नेपालीहरू अन्य देशमा, जस्तै त्यो बेला पोर्चुगल हुन्थ्यो, अहिले अब स्पेन हुन्छ या ग्रिस हुन्छ, कहीँ हुन्छ, नेपालीहरू चाहिँ त्यसरी चाहिँ अलिक बढी कमाइ हुने, फ्युचरको लागि राम्रो भनेर चाहिँ अन्य देश जाने हुन्छ। त्यस कारणले गर्दा चाहिँ हङ्गेरीमा पनि तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँ अन्य देशको जाने कल्पना सोचेर जानुभयो भने कम्तीमा पनि 1-2 वर्ष तपाईँ बस्नुभयो भने अन्य पछि जाने जो नेपालीहरू हुनुहुन्छ उहाँलाई चाहिँ सहज हुन्छ, उहाँलाई चाहिँ भिजा लाग्ने चान्स हुन्छ। तपाईँहरू त्यहाँ चाहिँ ट्रान्जिट पोइन्ट मात्र बनाउने अनि अरू देश भाग्ने, तपाईँ 2-4 महिना बस्ने अरू देश भाग्ने गर्नुभयो भने तपाईँलाई समस्या पर्छ, जानेहरूलाई पनि समस्या पर्छ। त्यस कारणले तपाईँ जाँदै हुनुहुन्छ भने कम्तीमा पनि 1 वर्ष 2 वर्ष तपाईँ चाहिँ बस्नुभयो भने अझ सहज हुन्छ, पछिल्लो जाने नेपाली कामदारहरूलाई पनि राम्रो हुन्छ। र त्यो प्रक्रियाहरू भनेको मैले तपाईँलाई भनिहालेँ, वर्किङ भिजा र स्टुडेन्ट भिजा यो अलिक बढी नेपाली जान्छन् र अन्य भिजाहरूमा चाहिँ कमै जान्छन्। र यसलाई डकुमेन्टहरू चाहिँ नर्मली भनेको चाहिँ तपाईँ अब तपाईँसँग एउटा पासपोर्ट हुनु पऱ्यो, भ्यालिड पासपोर्ट, र त्यसपछि तपाईँसँग चाहिँ अरू अन्य अब सिभी, युरोपास सिभी, तपाईँ युरोपमा एप्लाई गर्दा युरोपास सिभी चाहियो। र तपाईँसँग चाहिँ अब क्वालिफिकेसन, कुनै चाहिँ काम पढाइको छ भने क्वालिफिकेसन चाहियो, कुनै कामको छ भने एक्सपिरियन्सहरू चाहियो। यी भयो तपाईँले चाहिँ त्यहाँ चाहिँ मजाले चाहिँ तपाईँले चाहिँ वर्क पर्मिट एप्लाई गर्न सक्नुभयो र तपाईँको चाहिँ करिब करिब 3 महिनामा वर्क पर्मिट आउँछ। अर्को 3 महिना भिएफएसहरू गर्दाखेरि लगभग तपाईँको चाहिँ 6-8 महिना लाग्छ। कतिले साथीहरूले भन्नुहुन्छ कति लाग्छ भनेर सोध्नुहुन्छ समय, युरोपहरूको समय भनेको 6-8 महिना, 8 महिनाभन्दा त छिटो त अलिक कमै हुन्छ, किनभने त्यस्तै अब अर्जेन्ट चाहिँ कम्पनीलाई परेछ, उहाँले चाहिँ काम गर्ने एजेन्टहरू मेन पावर भनेपछि चाँडो गर्नुभयो भने 6 महिना 7 महिना, नत्र भने चाहिँ 6-8 महिना 8-10 महिना चाहिँ लाग्छ नै। यहाँको पनि 8-10 महिना चाहिँ प्रोसेस टाइम लाग्छ। र अन्य कुराहरू चाहिँ मैले तपाईँलाई सबै कुरा चाहिँ यही भिडियोमा गरेँ भने लामो हुन जान्छ, तपाईँलाई सुन्न पनि अलि ऊ हुन्छ। त्यस कारणले गर्दा चाहिँ मैले अब तपाईँलाई अर्को अझ डकुमेन्ट के के चाहिन्छ, भिएफएसमा के के चाहिन्छ, नेपालीहरू के के काममा चाहिँ नेपालीहरू चाहिँ त्यहाँ त्यो देशमा जाने गर्छन् र त्यहाँ देशको चाहिँ पिआरको टिआरको बारेमा चाहिँ अझ तपाईँलाई म अझ अर्को भिडियोमा अझ स्पष्ट बनाउँछु। र त्यहाँ चाहिँ करिब तपाईँ गएपछि टिआरसी पाउँछ, टिआरसी पाएपछि तपाईँ चाहिँ पिआर 5 वर्षमा पिआर पाउँछ। त्यहाँको चाहिँ हङ्गेरी ल्याङ्ग्वेजहरू जानिसकेपछि तपाईँ चाहिँ त्यो लेख्न बोल्न इक्जाम हुन्छ, त्यो पास गर्नु भएपछि तपाईँले 5 वर्षमा पिआर पाउनुहुन्छ र त्यसको 5 वर्षपछि तपाईँले रातो पासपोर्ट पाउनुहुन्छ। भनेको करिब करिब तपाईँले 10-12 वर्षमा त्यो हुन्छ। र तपाईँले फेरि यस्तो चाहिँ अहिले पासपोर्ट पाउने यान त्यान भन्ने हुँदैन, तर त्यहाँ चाहिँ अलिकति सिस्टम अलिकति चेन्ज छ है पहिलाभन्दा चाहिँ। त्यो चाहिँ म तपाईँलाई आगामी भिडियो लिएर आउनेछु, के के सिस्टम चेन्ज छ, कस्तो छ, के छ भनेर। भिडियो अन्तिमसम्म हेर्नुभयो। तपाईँलाई यो वैदेशिक रोजगार नेपाल तपाईँ पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई तपाईँले लाइक र सेयर गर्नुभयो भने पक्कै पनि तपाईँ र तपाईँसँगै कोही साथी अहिले हङ्गेरी एप्लाई गर्दै हुनुहुन्छ र जाने सोचमा हुनुहुन्छ भने उहाँलाई चाहिँ सहयोग पुग्नेछ भन्दै अरू अन्य कुनै देशको बारेमा या केही तपाईँलाई चाहिँ जानकारी लिनको लागि तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, म त्यो कमेन्टको रिप्लाई पनि दिनेछु भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।